नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठकले निर्वाचन सम्बन्धी कार्यविधि पारित गरेको हो। बैठकले नेपाली कांग्रेस र नेपाली कांग्रेस प्रजातान्त्रिक बीच एकीकरण भए पश्चात जिल्ला नेतृत्व सम्हाल्दै आएका नेताहरूले १३औं महाधिवेशनमा उम्मेद्वार हुन नपाउने निर्णय गरेको छ। महाधिवेशनलाई व्यवस्थित र वैज्ञानिक बनाउन सबै प्रयासहरू गरिने पनि कांग्रेसले बताएको छ।
प्रमुख एजेन्डा नै तेह्रौं महाधिवेशनको निर्वाचन प्रक्रियालाई सुचारू रूपले सम्पन्न गर्नका निमित्त आवश्यक पर्ने निर्वाचन निर्देशिका प्रस्तुत गरिएको थियो निर्वाचन समिति मार्फत। त्यसलाई आवश्यक छलफल गरेर केही सुधारसहित पारित गरियो र अब तेह्रौं महाधिवेशनको गाउँ तहदेखि जिल्ला तहको र केन्द्रसम्मको निर्वाचन प्रक्रिया का निमित्त मार्ग प्रशस्त भयो, बाटो खुल्यो र अब निर्वाचन प्रक्रिया सम्पन्न हुने भयो।
केन्द्रीय सभापतिका लागि हुने निर्वाचनमा उम्मेदवारी दिनेले २०,००० रुपैयाँ बुझाउनु पर्ने भएको छ। यस्तै गरी केन्द्रीय कोषाध्यक्ष र केन्द्रीय महामन्त्री पदका लागि १५,०००, केन्द्रीय सदस्य पदका लागि १०,००० र जिल्ला सभापति पदका लागि ५,००० रुपैयाँ दस्तुर लाग्ने कांग्रेसले जनाएको छ। कांग्रेस बैठक चलिरहँदा पार्टी मुख्यालय सानेपा बाहिर क्रियाशील सदस्यता विवादलाई लिएर विभिन्न जिल्लाका असन्तुष्ट समूह भने नाराबाजी गरिरहेका थिए।
मताधिकार खोज्न पाइँदैन, कांग्रेस सिद्धाउन पाइँदैन, मताधिकार खोज्न पाइँदैन। नयाँ पुराना क्रियाशील सदस्य सदरको।
पार्टी अलोकतान्त्रिक र गैर जिम्मेवार भएर अगाडि बढेको असन्तुष्टहरूको आरोप छ।